तेलंगाना राज्यमा काम गर्न गएकी लंकापाडाकी एक युवतीको हत्या भएको छ। प्राप्त जानकारी अनुसार तेलंगाना राज्यको हैदराबाद राजधानीमा वर्षदेखि नै काम गर्दै आएकी लंकापाडाकी युवती हिजो राति आफ्नो तीनजना साथीहरूसँग मैला फ्याँक्न निस्किएकी थिइन्। चारजना युवतीहरूमाथि अचानक एक युवकले धारदार चक्कुले हमला गर्दा लंकापाडाकी युवतीको घटनास्थलमै मृत्यु भएकी छिन् भने एकजना घाइते भएकी छिन्। घाइते भएको साथीलाई उपचारका निम्ति हस्पिटल लगेको छ। सूत्र अनुसार यो घटना हैदराबादको नालागोन्डामा भएको बताएको छ। मृतक युवतीको पहिचान लंकापाडा 20 नम्बर निवासी दिपना लामाको रूपमा भएको छ, जसको एउटा छोरा पनि छ। लंकापाडाकी युवतीको निर्मम हत्या भएकोमा हामी सम्पूर्ण लंकापाडा टाइम्स परिवार नै शोकमा छौँ। बाहिर अन्य राज्यमा रोजगार गर्नका निम्ति गएको हाम्रा मानिसहरूको निर्मम हत्या हुनु यो चिन्ताको कुरा हो। यस्ता घटनाबाट हामी थाहा पाउँछौँ कि आफ्नो घर बाहेक अरू कुनै स्थान सुरक्षित छैन र हाम्रो लंकापाडाकी छोरीले न्याय पाओस् अनि चाँडैभन्दा चाँडै हत्याराले सजाय पाओस् भनी हामी माग गर्दछौँ।